आउनुस्, आज हामी प्रश्नहरू सोध्दै अंग्रेजी सिक्दै जाउँ। यसरी नै सजिलोसँग। तपाई को हो भनेर सोध्न Who are you? Who are you? अनि तपाई के हो भनेर सोध्न चाहिँ कसैको पेसा सोध्दा यसरी पनि सोध्ने गरिन्छ। What are you? What are you?
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
म पसले हुँ। I am a shopkeeper. Shopkeeper को अर्थ हो पसले। I am a shopkeeper. म आफ्नै पसल चलाउँछु भन्न I run my own shop. यसरी पसल चलाउँछु भन्न रन, रनको अर्थ चलाउनु र ओन सप भनेको आफ्नो पसल। I run my own shop. तपाईलाई कस्तो छ भनेर सोधौँ त। How are you? How are you? म ठिक छु। I am fine. I am fine. तपाई कहाँ हुनुहुन्छ? Where are you? Where are you? म घरमा छु। I am at home. I am at home.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
तपाई किन रिसाएको भनेर सोध्न Why are you upset? अथवा यसरी पनि मिल्छ Why are you angry? Upset भनेको पनि रिसाएको। Why are you upset? Why are you angry? म रिसाएको छैन। I am not angry. I am not angry. तपाई कहिले आउँदै हुनुहुन्छ भनेर अंग्रेजीमा सोध्नलाई यसरी When are you coming? When are you coming? म भोलि आउँदैछु भन्ने उत्तर आयो। I am coming tomorrow. Tomorrow होइन, tomorrow. I am coming tomorrow. तपाई कसलाई बोलाउँदै हुनुहुन्छ? Whom are you calling? कलको अर्थ बोलाउनु पनि हुन्छ र फोन गर्नु पनि हुन्छ। यसमा तपाई कसलाई फोन गर्दै हुनुहुन्छ पनि मिल्छ। Whom are you calling? म तिमीलाई बोलाउँदैछु अथवा म तिमीलाई फोन गर्दैछु। I am calling you. I am calling you.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
तपाईको कुन हो? जस्तै केही सामान छ, तपाईको कुन हो भनेर सोध्नु पर्यो यसरी। Which is yours? Which is yours? त्यो सानो मेरो हो भन्न That small one is mine. त्यो सानो भन्न that small one. That small one is mine. कुन चाहिँ मेरो हो भनेर सोद्धा Which one is mine? Which one is mine? त्यो तिम्रो हो। That is yours. That is yours. तपाई के गर्दै हुनुहुन्छ भनेर सोधौँ त। What are you doing? What are you doing? म घाम ताप्दैछु।
I am basking in the sun. यसरी घाम ताप्दै भन्न basking in the sun भन्ने। I am basking in the sun.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
त्यहाँ को छ भनेर सोध्न चाहिँ Who is there? Who is there? त्यहाँ कोही छैन भन्न There is nobody. There is nobody अथवा nobody is there पनि भन्न मिल्छ। There is nobody अथवा nobody is there. यहाँ कोही त छ। There is somebody here. कोही भन्न somebody. There is somebody here. त्यहाँ अरू नै कोही छ। अरू नै कोही भन्न somebody else. There is somebody else. के त? There is somebody else. त्यहाँ कोही त हुनुपर्छ। There must be somebody. There must be somebody. त्यो त तिम्रो मनको भ्रम हो भन्न That is a figment of your imagination. मनको भ्रम भन्न figment of your imagination. That is a figment of your imagination.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
तिमीलाई डर लागेको छ भनेर सोधौं त। Are you scared अथवा are you afraid? Scared को अर्थ पनि डर लागेको र afraid को अर्थ पनि डर लागेको। Are you scared अथवा are you afraid? अह, मलाई केही कुराको पनि डर लाग्दैन। No, I am not scared of anything. No, I am not scared of anything. मैले तपाईलाई चिनिन। I didn't recognize you. Recognize को अर्थ हो चिन्नु। R E C O G N I Z E, recognize. I didn't recognize you. अथवा तपाईले सजिलै I didn't know you भने पनि हुन्छ। K N O W no. No को अर्थ हो थाहा पाउनु अथवा चिन्नु। I didn't recognize you अथवा I didn't know you. म रिसाएको छु भन्न I am angry. कति सजिलो। I am angry. रिस नगर। Don't be angry. Don't be angry. म अघि रिसाएको थिएँ भन्न I was angry before. I was angry before.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
ऊ सजिलै रिसाउँछ। He gets angry easily. Easily भनेको सजिलै। He gets angry easily. उनी छिट्टै रिसाउँछिन् भन्न चाहिँ She gets angry quickly. She gets angry quickly. तिमी किन रिसाएको भनेर सोध्न Why are you angry? Why are you angry? म अहिले रिसाएको छैन। I am not angry now. I am not angry now. ऊ रिसाएको जस्तो देखिन्छ भन्न चाहिँ He looks angry. He looks angry. आउनुस्, आज हामी प्रश्नहरू सोध्दै अंग्रेजी सिक्दै जाउँ। यसरी नै सजिलोसँग। तपाई को हो भनेर सोध्न Who are you? Who are you? अनि तपाई के हो भनेर सोध्न चाहिँ कसैको पेसा सोध्दा यसरी पनि सोध्ने गरिन्छ। What are you? What are you?
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
म पसले हुँ। I am a shopkeeper. Shopkeeper को अर्थ हो पसले। I am a shopkeeper. म आफ्नै पसल चलाउँछु भन्न I run my own shop. यसरी पसल चलाउँछु भन्न रन, रनको अर्थ चलाउनु र ओन सप भनेको आफ्नो पसल। I run my own shop. तपाईलाई कस्तो छ भनेर सोधौँ त। How are you? How are you? म ठिक छु। I am fine. I am fine. तपाई कहाँ हुनुहुन्छ? Where are you? Where are you? म घरमा छु। I am at home. I am at home.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
तपाई किन रिसाएको भनेर सोध्न Why are you upset? अथवा यसरी पनि मिल्छ Why are you angry? Upset भनेको पनि रिसाएको। Why are you upset? Why are you angry? म रिसाएको छैन। I am not angry. I am not angry. तपाई कहिले आउँदै हुनुहुन्छ भनेर अंग्रेजीमा सोध्नलाई यसरी When are you coming? When are you coming? म भोलि आउँदैछु भन्ने उत्तर आयो। I am coming tomorrow. Tomorrow होइन, tomorrow. I am coming tomorrow. तपाई कसलाई बोलाउँदै हुनुहुन्छ? Whom are you calling? कलको अर्थ बोलाउनु पनि हुन्छ र फोन गर्नु पनि हुन्छ। यसमा तपाई कसलाई फोन गर्दै हुनुहुन्छ पनि मिल्छ। Whom are you calling? म तिमीलाई बोलाउँदैछु अथवा म तिमीलाई फोन गर्दैछु। I am calling you. I am calling you.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
तपाईको कुन हो? जस्तै केही सामान छ, तपाईको कुन हो भनेर सोध्नु पर्यो यसरी। Which is yours? Which is yours? त्यो सानो मेरो हो भन्न That small one is mine. त्यो सानो भन्न that small one. That small one is mine. कुन चाहिँ मेरो हो भनेर सोद्धा Which one is mine? Which one is mine? त्यो तिम्रो हो। That is yours.
That is yours. तपाई के गर्दै हुनुहुन्छ भनेर सोधौं त। What are you doing? What are you doing? म घाम ताप्दै छु। I am basking in the sun. यसरी घाम ताप्दै भन्न basking in the sun भन्ने। I am basking in the sun.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
त्यहाँ को छ भनेर सोध्न चाहिँ Who is there? Who is there? त्यहाँ कोही छैन भन्न There is nobody. There is nobody अथवा nobody is there पनि भन्न मिल्छ। There is nobody अथवा nobody is there. यहाँ कोही त छ। There is somebody here. कोही भन्न somebody. There is somebody here. त्यहाँ अरू नै कोही छ। अरू नै कोही भन्न somebody else. There is somebody else. के त? There is somebody else. त्यहाँ कोही त हुनुपर्छ। There must be somebody. There must be somebody. त्यो त तिम्रो मनको भ्रम हो भन्न That is a figment of your imagination. मनको भ्रम भन्न figment of your imagination. That is a figment of your imagination.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
तिमीलाई डर लागेको छ भनेर सोधौं त। Are you scared? अथवा are you afraid? Scared को अर्थ पनि डर लागेको र afraid को अर्थ पनि डर लागेको। Are you scared? अथवा are you afraid? अह, मलाई केही कुराको पनि डर लाग्दैन। No, I am not scared of anything. No, I am not scared of anything. मैले तपाईलाई चिनिन। I didn't recognize you. Recognize को अर्थ हो चिन्नु। R E C O G N I Z E, recognize. I didn't recognize you. अथवा तपाईले सजिलै I didn't know you भने पनि हुन्छ। K N O W no. No को अर्थ हो थाहा पाउनु अथवा चिन्नु। I didn't recognize you अथवा I didn't know you. म रिसाएको छु भन्न I am angry. कति सजिलो। I am angry. रिस नगर। Don't be angry. Don't be angry. म अघि रिसाएको थिएँ भन्न I was angry before. I was angry before.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
ऊ सजिलै रिसाउँछ। He gets angry easily. Easily भनेको सजिलै। He gets angry easily. उनी छिट्टै रिसाउँछिन् भन्न चाहिँ She gets angry quickly. She gets angry Quickly. तिमी किन रिसाएको भनेर सोध्न, Why are you angry? Why are you angry? म अहिले रिसाएको छैन। I am not angry now. I am not angry now. ऊ रिसाएको जस्तो देखिन्छ भन्न चाहिँ, He looks angry. He looks angry. आउनुस्, आज हामी प्रश्नहरू सोध्दै अंग्रेजी सिक्दै जाउँ, यसरी नै सजिलोसँग। तपाई को हो भनेर सोध्न, Who are you? Who are you? अनि तपाई के हो भनेर सोध्न चाहिँ कसैको पेसा सोध्दा यसरी पनि सोध्ने गरिन्छ, What are you? What are you?
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
म पसले हुँ। I am a shopkeeper. Shopkeeper को अर्थ हो पसले। I am a shopkeeper. म आफ्नै पसल चलाउँछु भन्न, I run my own shop. यसरी पसल चलाउँछु भन्न रन, रनको अर्थ चलाउनु र ओन सप भनेको आफ्नो पसल। I run my own shop. तपाईलाई कस्तो छ भनेर सोधौँ त, How are you? How are you? म ठिक छु। I am fine. I am fine. तपाई कहाँ हुनुहुन्छ? Where are you? Where are you? म घरमा छु। I am at home. I am at home.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
तपाई किन रिसाएको भनेर सोध्न, Why are you upset? अथवा यसरी पनि मिल्छ, Why are you angry? Upset भनेको पनि रिसाएको। Why are you upset? Why are you angry? म रिसाएको छैन। I am not angry. I am not angry. तपाई कहिले आउँदै हुनुहुन्छ भनेर अंग्रेजीमा सोध्नलाई यसरी, When are you coming? When are you coming? म भोलि आउँदैछु भन्ने उत्तर आयो, I am coming tomorrow. Tomorrow होइन, tomorrow. I am coming tomorrow. तपाई कसलाई बोलाउँदै हुनुहुन्छ? Whom are you calling? कलको अर्थ बोलाउनु पनि हुन्छ र फोन गर्नु पनि हुन्छ। यसमा तपाई कसलाई फोन गर्दै हुनुहुन्छ पनि मिल्छ। Whom are you calling? म तिमीलाई बोलाउँदैछु अथवा म तिमीलाई फोन गर्दैछु। I am calling you. I am calling you.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
तपाईको कुन हो? जस्तै केही सामान छ, तपाईको कुन हो भनेर सोध्नु पर्यो यसरी, Which is yours? Which is yours? त्यो सानो मेरो हो भन्न, That small one is mine. त्यो सानो भन्न that small one.
That small one is mine. कुन चाहिँ मेरो हो भनेर सोद्धा Which one is mine? Which one is mine? त्यो तिम्रो हो। That is yours. That is yours. तपाई के गर्दै हुनुहुन्छ भनेर सोधौं त। What are you doing? What are you doing? म घाम ताप्दैछु। I am basking in the sun. यसरी घाम ताप्दै भन्न basking in the sun भन्ने। I am basking in the sun.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
त्यहाँ को छ भनेर सोध्न चाहिँ Who is there? Who is there? त्यहाँ कोही छैन भन्न There is nobody. There is nobody अथवा nobody is there पनि भन्न मिल्छ। There is nobody अथवा nobody is there. यहाँ कोही त छ। There is somebody here. कोही भन्न somebody. There is somebody here. त्यहाँ अरू नै कोही छ। अरू नै कोही भन्न somebody else. There is somebody else. के त? There is somebody else. त्यहाँ कोही त हुनुपर्छ। There must be somebody. There must be somebody. त्यो त तिम्रो मनको भ्रम हो भन्न That is a figment of your imagination. मनको भ्रम भन्न figment of your imagination. That is a figment of your imagination.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
तिमीलाई डर लागेको छ भनेर सोधौं त। Are you scared? अथवा are you afraid? Scared को अर्थ पनि डर लागेको र afraid को अर्थ पनि डर लागेको। Are you scared अथवा are you afraid? अह, मलाई केही कुराको पनि डर लाग्दैन। No, I am not scared of anything. No, I am not scared of anything. मैले तपाईलाई चिनिन। I didn't recognize you. Recognize को अर्थ हो चिन्नु। R E C O G N I Z E, recognize. I didn't recognize you. अथवा तपाईले सजिलै I didn't know you भने पनि हुन्छ। K N O W, know. Know को अर्थ हो थाहा पाउनु अथवा चिन्नु। I didn't recognize you अथवा I didn't know you. म रिसाएको छु भन्न I am angry. कति सजिलो। I am angry. रिस नगर। Don't be angry. Don't be angry. म अघि रिसाएको थिएँ भन्न I was angry before. I was angry before.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
ऊ सजिलै रिसाउँछ। He gets angry easily. Easily भनेको सजिलै। He gets angry easily. उनी छिट्टै रिसाउँछिन् भन्न चाहिँ She gets angry quickly. She gets angry quickly. तिमी किन रिसाएको भनेर सोध्न Why are you angry? Why are you angry? म अहिले रिसाएको छैन। I am not angry now. I am not angry now. ऊ रिसाएको जस्तो देखिन्छ भन्न चाहिँ He looks angry. He looks angry. आउनुस् आज हामी प्रश्नहरू सोध्दै अंग्रेजी सिक्दै जाउँ। यसरी नै सजिलोसँग। तपाई को हो भनेर सोध्न Who are you? Who are you? अनि तपाई के हो भनेर सोध्न चाहिँ कसैको पेसा सोध्दा यसरी पनि सोध्ने गरिन्छ। What are you? What are you?
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
म पसले हुँ। I am a shopkeeper. Shopkeeper को अर्थ हो पसले। I am a shopkeeper. म आफ्नै पसल चलाउँछु भन्न I run my own shop. यसरी पसल चलाउँछु भन्न रन, रनको अर्थ चलाउनु र ओन सप भनेको आफ्नो पसल। I run my own shop. तपाईलाई कस्तो छ भनेर सोधौँ त। How are you? How are you? म ठिक छु। I am fine. I am fine. तपाई कहाँ हुनुहुन्छ? Where are you? Where are you? म घरमा छु। I am at home. I am at home.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
तपाई किन रिसाएको भनेर सोध्न Why are you upset? अथवा यसरी पनि मिल्छ Why are you angry? Upset भनेको पनि रिसाएको। Why are you upset? Why are you angry? म रिसाएको छैन। I am not angry. I am not angry. तपाई कहिले आउँदै हुनुहुन्छ भनेर अंग्रेजीमा सोध्नलाई यसरी When are you coming? When are you coming? म भोलि आउँदैछु भन्ने उत्तर आयो। I am coming tomorrow. Tomorrow होइन, tomorrow. I am coming tomorrow. तपाई कसलाई बोलाउँदै हुनुहुन्छ? Whom are you calling? कलको अर्थ बोलाउनु पनि हुन्छ र फोन गर्नु पनि हुन्छ। यसमा तपाई कसलाई फोन गर्दै हुनुहुन्छ पनि मिल्छ। Whom are you calling? म तिमीलाई बोलाउँदैछु अथवा म तिमीलाई फोन गर्दैछु। I am calling you. I am calling you.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
तपाईको कुन हो? जस्तै केही सामान छ, तपाईको कुन हो भनेर सोध्नु पर्यो यसरी।
Which is yours? Which is yours? त्यो सानो मेरो हो भन्न That small one is mine. त्यो सानो भन्न that small one. That small one is mine. कुन चाहिँ मेरो हो भनेर सोद्धा Which one is mine? Which one is mine? त्यो तिम्रो हो। That is yours. That is yours. तपाई के गर्दै हुनुहुन्छ भनेर सोधौं त। What are you doing? What are you doing? म घाम ताप्दैछु। I am basking in the sun. यसरी घाम ताप्दै भन्न basking in the sun भन्ने। I am basking in the sun.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
त्यहाँ को छ भनेर सोध्न चाहिँ Who is there? Who is there? त्यहाँ कोही छैन भन्न There is nobody. There is nobody अथवा nobody is there पनि भन्न मिल्छ। There is nobody अथवा nobody is there. यहाँ कोही त छ। There is somebody here. कोही भन्न somebody. There is somebody here. त्यहाँ अरू नै कोही छ। अरू नै कोही भन्न somebody else. There is somebody else. के त? There is somebody else. त्यहाँ कोही त हुनुपर्छ। There must be somebody. There must be somebody. त्यो त तिम्रो मनको भ्रम हो भन्न That is a figment of your imagination. मनको भ्रम भन्न figment of your imagination. That is a figment of your imagination.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
तिमीलाई डर लागेको छ भनेर सोधौं त। Are you scared? अथवा are you afraid? Scared को अर्थ पनि डर लागेको र afraid को अर्थ पनि डर लागेको। Are you scared अथवा are you afraid? अह, मलाई केही कुराको पनि डर लाग्दैन। No, I am not scared of anything. No, I am not scared of anything. मैले तपाईलाई चिनिन। I didn't recognize you. Recognize को अर्थ हो चिन्नु। R E C O G N I Z E, recognize. I didn't recognize you. अथवा तपाईले सजिलै I didn't know you भने पनि हुन्छ। K N O W, know. Know को अर्थ हो थाहा पाउनु अथवा चिन्नु। I didn't recognize you अथवा I didn't know you. म रिसाएको छु भन्न I am angry. कति सजिलो, I am angry. रिस नगर। Don't be angry. Don't be angry. म अघि रिसाएको थिएँ भन्न I was angry before. I was angry before.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
ऊ सजिलै रिसाउँछ। He gets angry easily. Easily भनेको सजिलै। He gets angry easily. उनी छिट्टै रिसाउँछिन् भन्न चाहिँ She gets angry quickly. She gets angry quickly. तिमी किन रिसाएको भनेर सोध्न Why are you angry? Why are you angry? म अहिले रिसाएको छैन। I am not angry now. I am not angry now. ऊ रिसाएको जस्तो देखिन्छ भन्न चाहिँ He looks angry. He looks angry. आउनुस् आज हामी प्रश्नहरू सोध्दै अंग्रेजी सिक्दै जाउँ। यसरी नै सजिलोसँग। तपाई को हो भनेर सोध्न Who are you? Who are you? अनि तपाई के हो भनेर सोध्न चाहिँ कसैको पेसा सोध्दा यसरी पनि सोध्ने गरिन्छ। What are you? What are you?
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
म पसले हुँ। I am a shopkeeper. Shopkeeper को अर्थ हो पसले। I am a shopkeeper. म आफ्नै पसल चलाउँछु भन्न I run my own shop. यसरी पसल चलाउँछु भन्न रन, रनको अर्थ चलाउनु र ओन सप भनेको आफ्नो पसल। I run my own shop. तपाईलाई कस्तो छ भनेर सोधौँ त। How are you? How are you? म ठिक छु। I am fine. I am fine. तपाई कहाँ हुनुहुन्छ? Where are you? Where are you? म घरमा छु। I am at home. I am at home.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
तपाई किन रिसाएको भनेर सोध्न Why are you upset? अथवा यसरी पनि मिल्छ Why are you angry? Upset भनेको पनि रिसाएको। Why are you upset? Why are you angry? म रिसाएको छैन। I am not angry. I am not angry. तपाई कहिले आउँदै हुनुहुन्छ भनेर अंग्रेजीमा सोध्नलाई यसरी When are you coming? When are you coming? म भोलि आउँदैछु भन्ने उत्तर आयो। I am coming tomorrow. Tomorrow होइन, tomorrow. I am coming tomorrow. तपाई कसलाई बोलाउँदै हुनुहुन्छ? Whom are you calling? कलको अर्थ बोलाउनु पनि हुन्छ र फोन गर्नु पनि हुन्छ। यसमा तपाई कसलाई फोन गर्दै हुनुहुन्छ पनि मिल्छ। Whom are you calling? म तिमीलाई बोलाउँदैछु अथवा म तिमीलाई फोन गर्दैछु। I am calling you. I am calling you.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
तपाईको कुन हो? जस्तै केही सामान छ, तपाईको कुन हो भनेर सोध्नु पर्यो यसरी। Which is yours? Which is yours? त्यो सानो मेरो हो भन्न That small one is mine. त्यो सानो भन्न that small one. That small one is mine. कुन चाहिँ मेरो हो भनेर सोद्धा Which one is mine? Which one is mine? त्यो तिम्रो हो। That is yours. That is yours. तपाई के गर्दै हुनुहुन्छ भनेर सोधौं त। What are you doing? What are you doing? म घाम ताप्दैछु। I am basking in the sun. यसरी घाम ताप्दै भन्न basking in the sun भन्ने। I am basking in the sun.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
त्यहाँ को छ भनेर सोध्न चाहिँ Who is there? Who is there? त्यहाँ कोही छैन भन्न There is nobody. There is nobody अथवा nobody is there पनि भन्न मिल्छ। There is nobody अथवा nobody is there. यहाँ कोही त छ। There is somebody here. कोही भन्न somebody. There is somebody here. त्यहाँ अरू नै कोही छ। अरू नै कोही भन्न somebody else. There is somebody else. के त? There is somebody else. त्यहाँ कोही त हुनुपर्छ। There must be somebody. There must be somebody. त्यो त तिम्रो मनको भ्रम हो भन्न That is a figment of your imagination. मनको भ्रम भन्न figment of your imagination. That is a figment of your imagination.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
तिमीलाई डर लागेको छ भनेर सोधौं त। Are you scared? अथवा are you afraid? Scared को अर्थ पनि डर लागेको र afraid को अर्थ पनि डर लागेको। Are you scared? अथवा are you afraid? अह, मलाई केही कुराको पनि डर लाग्दैन। No, I am not scared of anything. No, I am not scared of anything. मैले तपाईलाई चिनिन। I didn't recognize you. Recognize को अर्थ हो चिन्नु। R E C O G N I Z E, recognize. I didn't recognize you. अथवा तपाईले सजिलै I didn't know you भने पनि हुन्छ। K N O W, know. Know को अर्थ हो थाहा पाउनु अथवा चिन्नु। I didn't recognize you अथवा I didn't know you. म रिसाएको छु भन्न I am angry. कति सजिलो।
I am angry. रिस नगर। Don't be angry. Don't be angry. म अघि रिसाएको थिएँ भन्न I was angry before. I was angry before.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
ऊ सजिलै रिसाउँछ। He gets angry easily. Easily भनेको सजिलै। He gets angry easily. उनी छिट्टै रिसाउँछिन् भन्न चाहिँ She gets angry quickly. She gets angry quickly. तिमी किन रिसाएको भनेर सोध्न Why are you angry? Why are you angry? म अहिले रिसाएको छैन। I am not angry now. I am not angry now. ऊ रिसाएको जस्तो देखिन्छ भन्न चाहिँ He looks angry. He looks angry.